भएको घटनाहरू बारेमा सरसरी बताइदिनुहोस् कि नडराइकन।
अब यहाँ आएर उहाँले अब स्कुलबाट नानी छुटेर आएको रहेछ।
हजुर।
अनिखेरि नानी तिम्रो कस्तो छ भनेर देखा भन्नुभएछ अरे उहाँले। अनि देखा भनेर उहाँ नानीलाई काखमा राखेर त्यस्तो काखमा राखेर त्यस्तोमा हात लगेर औँला उस गर्न खोज्नुभएछ। नानीले अया भनेर दुख्यो मलाई भनेको, बल्ल तँलाई दुख्यो भनेर छोडिदिनु रहेछ। तँलाई दुख्यो भनेर त्यसपछि फेरि उस जानु रहेछ कि 5-5 रुपियाँ दिएर नानीहरूलाई दिएर जानु रहेछ।
हजुर। को को हुनुहुन्थ्यो नानीहरू त्यहाँ?
नानी मात्र थिए, आमा माथि हुनुहुन्थ्यो, म थिइनँ घरमा।
हजुर हजुर।
घरमा म नभएको बेलामा हो, अब म घरमा थिइनँ।
हजुर।
अब उहाँले त्यस्तो गरेर जानुभएछ। अब हामीलाई साँझ नानीले सबै भनी बाजेले यस्तो यस्तो भयो, हामीलाई मलाई यस्तो गाह्रो भयो, पिसाब गर्न पनि गाह्रो भयो, बाजेले हातको औँला यस्तो गराउनु भयो मलाई भन्ने भन्थ्यो नानीले। अनिखेरि मैले भने कि अब के कति बेला के के गर्नुहुन्थ्यो भनेको, अब दिउँसो आएर यस्तो यस्तो गर्नु बाजेले हामीलाई भन्थ्यो के अरे। त्यहाँबाट भोलि आउनुभएको थियो हाम्रो घरमा 18-19 गतेको दिन बिहानै आउनुभएको थियो। अनि तपाईँले के गर्नुभयो नानीहरूलाई, त्यस्तो बुढो मान्छे भएर त्यस्तो नानीहरूलाई गर्ने हो, तपाईँले आफ्नो के के गर्न खोजेको, तपाईँले हामी ठुलामाथि त्यस्तो गर्न खोजेर सेनालाई त्यति सेनालाई त्यस्तो गरेको, तपाईँको यति वृद्ध भएर दिमाग छैन भनेर गाली भनेको। कहाँ मैले त्यस्तो केही पनि गरेन, मैले केही पनि गरेन भन्दै मैले कहाँ नानीहरूलाई त्यस्तो गर्ने, पैसा दिएर गएको म भन्नुहुन्थ्यो। पैसा दिएर गएको म भन्ने बित्तिकै यहाँबाट जानुभयो कि। त्यसपछि हाम्रो घरमै आउनु भएन कि।
ए
त्यसपछि मैले भने अब यहीँ गाउँमै मिल्ने हो कि, अब तपाईँ त्यस्तो मान्छे, अब ठुलै मान्छे भनौँ, अब हामीलाई
जस गाउँको उहाँ ठुलै मान्छे हो।
ठुलै मान्छे भनौँ, अब ठुलै मान्छे, अब हामीलाई पनि डर भयो, अब उहाँहरूको धम्की यस्तो आउने हो कि, हामीलाई दबाब हुने हो कि, हामीलाई केही हुने हो कि भन्ने डरले पनि हामीले धेरैसम्म कसैसँग पनि भनेनौँ कि यो कुरा।
जस राजनीतिक दलको पनि राम्रै मान्छे हो भन्ने कुरा हामीले अनौपचारिक रूपमा सुनेका थियौँ। यो गाउँको
यहाँ अझ आउनु भएन, ठुलै मान्छे भनौँ, अब राजनीतिक दलकै अब ठुलै मान्छे हो, हामीलाई हामीले फेरि अब त्यस्तो गर्दाखेरि केही दबाब हुने हो कि भन्ने डरले पनि हामीले फेरि बाहिर बोल्न सकेनौँ कि।
हजुर, तपाईँहरू आफूलाई त्यति पीडा पर्दा पनि उहाँ चाहिँ एउटा बलियो व्यक्ति हो, नेता हो, उहाँले जे पनि गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई डर भयो, तपाईँहरू भन्न सक्नु भएन।
त्यस्तै डर भयो, अब हामीले भन्न सकिएन, अब बाहिर भन्न नसक्दाखेरि अब त्यस्तै डर भयो। त्यसपछि फेरि अब नानीहरूलाई केही हुने हो कि पछि फेरि गाह्रो हुने कि अन्याय, अब पछि गएर हामीलाई फेरि अहिले त्यस्तो नभन्दा पछि गएर हामीलाई डर हुने हो कि भन्ने भयो कि, अब हामीलाई कसैले केही गर्ने हो कि फेरि हामी ठुला मान्छेलाई चाहिँ आएर मारपिट उहाँ तिनीहरू त अब त्यस्तै मान्छे भनौँ, अब ठुलै मान्छे, अब जे गर्न पनि सके, हामी त अब उहाँहरूको लेखी त धेरै सानो मान्छे नै भनौँ।
हजुर हजुर
अब त्यति डर नै भयो क्या हामीलाई। त्यही डरको कारणले नै यहाँसम्म अब अहिलेसम्म समय नै धेरै ढिलो भयो कि भन्नेको कारण।
हजुर।
अनि त्यसपछि मैले भने अब गाउँ समाजमा सोधेँ, अब हामीले के गर्नुपर्ने हो, यति हामीले गर्दाखेरि अब नबोल्ने पनि हामी धेरै तल भइन्छ, बोल्ने भने हामीलाई फेरि दबाब आउने कि भन्ने भयो कि।
हजुर।
त्यही कारणले नै हामी बोल्न सकेन। अहिले आएर हामी अब उहाँले आएर अहिले मसान्तिको दिनमा आएर अब त्यस्तो हामीलाई त्यस्तो केस नगर मलाई भन्नुभयो। अब त्यस
तपाईँहरूलाई चाहिँ त्यो भइरहँदा पनि केस गर्छु, हामी चाहिँ न्याय पाउनुपर्छ भनेर त्यो खालको हिम्मत कसैले जगाइदिनु भयो वा कसरी आयो त्यो चाहिँ?
अब हिम्मत पनि जगाउने भन्ने नि कुरा आफैलाई पनि अब हामीले यस्तो नानीहरूलाई यति अन्याय हुँदा पनि हामी नबोल्ने भने आफैलाई पनि जस्तो नि भयो कि, आफैलाई अब नबोल्ने भने अब पछि नै परिने हो कि जस्तो नि भयो। अब बोल्ने हो भने अब हामीलाई दबाब हुने हो कि केही हुने हो कि भन्ने नि भयो कि। त्यस्तैमा गर्दाखेरि यस्तो भयो। अब पछि यस्तोमा त पछि हट्नुहुन्न, बोल्नुपर्छ भन्ने नि अब कसैको आँट जस्तो नि आयो। त्यसपछि
यो कुराले हामीमा के प्रश्न जगायो भन्दा पहिलोचोटि अथवा त्यो तपाईँको चेलीले त्यो पीडा पाएको भए सायदै उहाँ ठुलो मान्छे भनेर लुक्थ्यो होला। के यो यस्तो घटना उहाँले पहिलेदेखि तपाईँले गाउँमा सुन्नुभएको थियो उहाँले यस्तो गरेको? उहाँ त अलिक वृद्ध पनि हुनुहुँदो रहेछ, 74 वर्ष भनेपछि त।
वृद्ध भन्ने अब हामी आएदेखि त त्यस्तो घटना सुन्ने होइन। पहिला अब ठुलै भनौँ अब त्यो हुनुहुन्थ्यो र अब म आएपछि त्यस्तो नराम्रो त सुनेको थिइनँ। अब यहाँ आउने बस्ने कुराकानी गर्ने हुनुहुन्थ्यो।
हजुर।
अब अहिले नै एकदमै आएर त्यस्तो नानीहरूलाई त्यस्तो गर्नुभयो। अब नानीलाई त्यस्तो
योभन्दा पहिला गाउँमा नि उहाँले अरूसँग नि त्यस्तो व्यवहार गर्नुहुन्छ अथवा उहाँको व्यवहार त्यस्तो छ भनेर तपाईँले सुन्नुभएको थियो कतै?
सुन्न त अब सुनेको त थिइनँ, अब त्यस्तो अब आफ्नो देखिएको थिइनँ। अब सुन्न अब अरूले कुरा गरेको सुनेको थियो,
ए, भनेपछि अरूसँग नि त्यस्तो व्यवहार गर्ने भन्ने तपाईँले सुन्नुभएको थियो?
सुनेको थियो है। त्यस्तो अब आफूले आफ्नो आँखाले प्रत्यक्ष त देखिएको छैन है, सुनेको है कुरा बाहिर बाहिर।
हजुर हजुर। अनि कहिले तपाईँले केस गर्नुभयो? तपाईँको के विचार चल्यो मनमा अनि त्यो केस गर्न पुग्नुभयो?
विचारभन्दा अब हामीले अब नभन्ने भने अब हामीले पछि परिने हो कि भन्न पर्यो। अब नबोलेर अब हामी त अन्यायमा परेको मान्छेले न्याय खोज्नु पर्यो है।
हजुर।
अब हामी त सानो दुखीको मान्छे, अब हामीले त उहाँलाई के हामीले के गरेर उहाँलाई भन्न पनि गाह्रो भयो कि अब उहाँ ठुला मान्छेले हामीलाई केही धम्की दिने कि हामीलाई केही, अब घरमा कोही पनि छैन, अब आइमाई केटाकेटी मान्छे धम्की दिएर अन्त हामीलाई अब केही गर्ने हुन् कि रातारातै केही हुने हो कि भन्ने डरले हामीले केही भन्न सकेन। पछि पछि अब होइन यस्तो आफूले नबोल्ने भने आफ्ना छोराछोरीहरूलाई यस्तो उस हुन्छ भन्ने अलि आँट जस्तो बाहिरी बाहिरी यस्तो गर्नुपर्छ अलिअलि भन्नुभयो। त्यसपछि हुन नि हो यस्तो पछि त हट्नुहुन्न भन्ने भयो कि मनमा।
अनि केस गर्नुभयो कहिले हो तपाईँले त्यो केस गरेको चाहिँ
केस गरेको चाहिँ सोमबारै हो, सोमबार यही
कति गते?
कति गते, 5 गते नै हो क्या
अनि अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ? केस गरिसकेपछि घटनाले कस्तो रूप लियो, के के भयो भनिदिनु न।
भन्दा
के उहाँ चाहिँ कहाँ हुनुहुन्छ? तपाईँले जुन मुद्दा दायर गरिसकेपछि प्रहरीमा हामीले न्याय पाऊँ भनेर निवेदन दिइसकेपछि
उहाँ चाहिँ मुद्दा दायर गरेर न्याय निवेदन दिए अदालतै हुनुहुन्छ क्या को होइन र
ए अहिले अदालत हुनुहुन्छ? तपाईँले अदालतमा हो दिएको?
मुद्दा पुलिस उसमा गइयो कि त्यसपछि अब कहाँ हिर।
पुलिसको हिरासतमा हुनुहुन्छ।
हजुर त्यही
अनि उहाँ पुलिसको हिरासतमा भइरहँदा तपाईँले जुन त्यतिखेर पूर्व परिकल्पना गर्नुभएको थियो उहाँले केस हालियो भने हामीलाई केही नराम्रो हुन्छ कि धम्की आउँछ कि भनेर, अहिले केस नि हालिसक्नुभयो, त्यो खालको छ कि छैन अहिले धम्की आउने, तपाईँहरूलाई अलिकति दबाउन खोज्ने?
धम्की त अब आफ्नै छोराहरू आएर उहीँ जगे पुलिस थाना चौकीभित्र जब मलाई भनेको तैँले मेरो बालाई यस्तो वृद्ध भएको बालाई यस्तो गरिस् पख भनेर छोराले चाहिँ नि दुइटै छोराले मलाई भनेको।
हजुर।
अनिखेरि बाहिर पनि दुइटै छोरा भित्र गएर मलाई त्यही भने तैँले यत्रो वृद्ध भएको बाजेलाई मेरो बालाई यस्तो गराइस् तँलाई पख्लास् भनेर भनेको दुइटै छोराले मलाई। अनि वृद्ध भएको बाबालाई सोधे हुन्छ नि के किन गर्नु पर्थ्यो गल्ती, त्यो वृद्धले किन सोचेन त्यस्तो भनेर मैले भनेको है। त्यति भनेर मैले अरू त बोलेन, त्यति बोलेको। अनिखेरि चिडी चोर भनौँ
भनेपछि नेता भइयो भन्दैमा नेताले चाहिँ नाबालिकालाई जे पनि गरे हुने रे, अनि वृद्ध भइयो, ठुलो मान्छे भएँ म, अलिकति उमेर पुगेँ, पाको मान्छे भएँ भनेपछि अब आरोप लाउन पाइएन अरे गल्ती गरेकालाई।
त्यस्तै चाहिँ है। त्यस्तै चाहिँ भयो। अब हामी त बोल्नै नहुने चाहिँ भइयो कि अब सानो मान्छे नै गराएको, अब बोले अब बापत्ती लाग्ने जस्तो चाहिँ भयो, आरोप जस्तो आउने भयो कि।
यो विषयमा हामी जे होस् वडा कार्यालयमा तपाईँको केही कुरा भयो कि नै? अहिले त मेलमिलाप वडा कार्यालयमा पनि छ होइन, न्यायिक समिति के छ वडा कार्यालयमा केही सहजताको वातावरण भयो वडा अध्यक्षबाट?
संस्थाको वातावरण भन्दा अब
केही उहाँले यसमा केही सहयोग गर्नुभयो वडा अध्यक्षले? के गर्नुभयो वडा अध्यक्षले?
सहयोग त गर्नुभयो। अब सहयोग गाउँमा यहीँ मिलाउँ नै भनेर है त कि हामीले त अब वडा अध्यक्षले चाहिँ फोन गरेर उहाँलाई बोलाउनु भयो रहेछ, यहीँ मिलाऊँ अब उहाँको नि इज्जत हुने भन्ने जस्तो भयो कि उहाँको इज्जत जानुभन्दा यहीँ गाउँ छिमेकमै मिलाऊँ अब भन्दाखेरि उहाँले मान्नु भएन। वडा अध्यक्षले बोलाउँदा जानु भएन, कहाँ मलाई वडा अध्यक्षले बोलाउने, मलाई बोलाउँदै बोलाएन भन्नुभयो कि
ए वडा अध्यक्षले बोलाइरहँदा पनि उहाँ जानु भएन।
जाँदै जानु भएन कि उहाँ। अब
गाउँमा वडा अध्यक्ष भन्दा नि अझै ठुलो हुनुहुने रहेछ क्या उहाँ?
त्यस्तै नै अब उहाँ सबैभन्दा ठुलो जस्तै चाहिँ गर्नुभयो। अब उहाँ बोलाउँदा यदि यहीँ गाउँमै मिलाऊँ भनेर बोलाउँदा गए भए अथवा मिलिन्थ्यो कि के हुन्थ्यो।
हजुर हजुर।
अब उहाँ चाहिँ नगएपछि के गर्नु अब फेरि हामीले त अब न्याय पाउनै पर्यो भन्ने भयो।
अनि जे होस् वडा अध्यक्षले बोलाउँदा पनि उहाँ उपस्थित नभएपछि यो गाउँमा त्यो केस मिल्ने चाहिँ सम्भावना भएन।
उहाँ वडा अध्यक्षले बोलाउँदा गए भए यदि हामीले मिलिन्थ्यो कि भन्ने भयो। अन्त अब उहाँ नै नगएपछि अब हामीले कहाँ यहाँ मिलेर के गर्नु, हामी घरमा मिलेर के गर्नु, हामी केटाकेटीसँग मिलेर उहाँ एक्लै साँझ साँझ आएर हामीलाई मिलौँ भनेर कहाँ हुन्छ त। अब त हामीले अब त्यस्तो भनेर भएन। त्यसपछि अब तपाईँले त सबै कुरा बुझ्नुभयो, हामी त अब अन्जानै भनौँ, अब हामीलाई केही थाहा छैन। यिनी के हुने पछि गएर हामीलाई केही थाहा छैन। हामीले एकचोटि हामीले न्याय पाउनु पर्यो, अब ठाउँमै गएर यस्तो कुरा बुझ्न पर्यो भनेर हामी त तम्घासतिर नै गएको खै।
ए, तमघासमा गएर के गर्नुभयो? अदालतमा निवेदन दिनुभयो
अदालतमा गएर निवेदन भन्दा अब निवेदनै यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर नै कुरा खोलेको, मुद्दा दर्ता भनौँ।
मुद्दा अनि अदालतमा गएर चाहिँ तपाईँलाई त्यो वातावरण, त्यो माहौल कस्तो थियो, कस्तो फिल गर्नुभयो त्यहाँनिर? उहाँ गएर तपाईँभन्दा पहिला जानुभएको थियो कि उहाँ, अथवा के गर्नु, उहाँले गल्ती सहर्ष स्वीकार गर्नुभयो कि?
अदालत त अब हामी भन्दै पहिल्यै पुग्नु भयो रहेछ। अनि उहाँहरूलाई नि अब सबैलाई भनिसक्नु भयो रहेछ।
अदालतमा तपाईँभन्दा पहिला पुगेर भनिसक्नु भएको रहेछ।
अब नलेख्न भन्नु हो कि के भन्नु, अब हामीले त्यो सुन्ने कारण त भएन। अब त्यही भएर हामीलाई केही लेख्ने यस्तो अदालतमा वकिलहरूले नि लेख्ने नि गाह्रै मान्नु थियो कि अब त्यस्तै दबाब दिएर होला भनौँ। अब
ए, तपाईँभन्दा पहिला नै अदालतमा पुगिसक्नुभयो त उहाँको छोराले तपाईँलाई एक खालको धम्की दिनुभयो। अब चाहिँ घरमा आएर केही भन्नुभएको छ कि भएको छैन कसैले? मुद्दा त दायर भयो, उहाँ हिरासतमा हुनुहुन्छ।
हजुर, घरमा आएर त केही भनेको घरमा आउनु भएन कोही पनि अब उहाँबाट।
हजुर।
अब तर हिजो बाटोमा आएको भन्ने सुनेको है, आएर अब कि रजाइले रहन्न कि सारू रहन्न भन्दै धम्की दिन्थ्यो अरे हाम्रै घर अगाडि आएर, तर हामीले देखिएन है।
ए, कसले धम्की दियो?
छोरा उहाँको माइला
उहाँको छोराले कि त तपाईँ रहनुहुन्न कि उहाँ रहनुहुन्न भन्ने खालको धम्की आयो।
त्यही भन्नुहुन्थ्यो अरे, अरूले सुनेको कुरा है, म सुनेन, म घरमा थिइनँ हिजो, त्यो बेला नि त्यही भन्नुभएको थियो अरे।
अहिले के छ नानीलाई त ठिक छ, राम्रोसँग पढिरहेछन्, स्कुल गइरहेछन्?
नानी त स्कुल गइरहेछ, अब ठिकै छ भनौँ। उति बेला चाहिँ अब गाह्रो नै भयो, पिसाब गर्न नै गाह्रो भयो उहाँ। अब हामीले चाहिँ अब के भएछ, अब हामीलाई त के थाहा नि त्यस्तो भएको भनेर त हामी त्यस्तो सोचेनौँ, उहाँलाई आउनुहुन्थ्यो बस्नुहुन्थ्यो राम्रै होला नियत भन्ने भयो कि।
हजुर।
त्यसपछि नानीले मलाई पिसाब गर्न गाह्रो भयो, हिँड्न गाह्रो भयो, दुखेछ भन्यो।
हजुर।
अनि त्यसपछि किन होला त्यस्तो बाजेले त्यस्तो गरेको, अब मलाई बाजेले यस्तो गर्नुभयो भन्यो के अरे। अब त्यसपछि बल्ल थाहा भयो कि
अब चाहिँ तपाईँहरू के गर्ने विचारमा हुनुहुन्छ? तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
मेरो श्रीमान विदेश भनौँ दुबई।
दुवै हुनुहुन्छ। यो घटना थाहा पाइसकेपछि उहाँले के भन्नुभएको छ?
उहाँले त के भन्ने, अब त्यसलाई छोड्नै हुन्न, छोडे त्यस्तो त्यति घटना त्यत्रो मेरो आइमाई केटाकेटी भनेर उहाँले तलै पारे नै हो। उहाँ ठुलो मान्छे भएर त्यस्तो घटना घट्नुहुन्छ, हामीलाई त हामी त सानो मान्छे, अब त्यस्तो गर्नुहुन्छ उहाँले, ठुलो मान्छे भएर त्यस्तो गर्ने, त्यस्तो गर्नेलाई त छोड्न हुन्न भन्नुहुन्छ क्या श्रीमानले त।
ए, अनि तपाईँहरूले समग्र परिवारले के गर्ने सोच्नु भएको छ? अब के गर्ने विचार गर्नुभएको छ? मुद्दा पनि भयो होइन, उहाँ हिरासतमा हुनुहुन्छ। गल्ती चाहिँ स्वीकार्नु भएको कि होइन उहाँले अदालतमा, प्रहरी चौकीमा?
गल्ती त स्वीकार्नु भएर नै अब उहाँ त बोल्दै बोल्नु होइन, अब गल्ती नै स्वीकारेको भनौँ। अब गल्ती उहाँले स्वीकार्नु भयो,
बोल्नु भएको छैन कि मैले यस्तो गरेको हो भनेर, यो चाहिँ मैले गरेको भनेर स्वीकार्नु भयो कि के भन्नु?
मैले गरेँ छैन, मैले सुनेको। अब उहाँ हामीसित कुराकानी भएन। अब उहाँ गएपछि त मैले उहाँ अरूले त्यहाँ मलाई सोद्धा भन्नुहुन्थ्यो, उहाँले त म यस्तो वृद्धले यस्तो गर्छु जस्तो लाग्छ र भन्नुहुन्थ्यो अरे। अब गरे नै होला के अरे, नानीहरूले झुटो बोल्दैनन् भनेको मैले। अब मैले यस्तो वृद्धले गर्छु जस्तो लागेछ तपाईँहरूलाई भन्ने भन्थ्यो अरे कि। अब त्यस्तो त अब आफैलाई थाहा नै, नानीहरूले के झुटो बोले होलान् र भनेको मैले, यही नानी नै हो, यही नानीलाई सोध्नुहोस् भनेर भनेको कि मैले उहाँले तम्घासमा।
हजुर। अनि तपाईँहरूको घर अगाडि धम्की आइरहेको छ, तपाईँहरूको फोनमा धम्की आइरहेको छ। अनि अब तपाईँहरूलाई एक खालको यहाँ छोरी त पीडित हुनुभयो, तपाईँहरूको परिवार पीडित त हुनुभयो, पीडामाथि पीडा दिनका दिन थपिएको यो कुरा तपाईँहरूले गरिरहँदा हामीले महसुस गऱ्यौँ होइन?
त्यस्तै नै भयो अब कुरा, पीडा नै भनौँ। अब राति बेलुकामा अब जहाँ आइमाई केटाकेटीको भएको घरमा अब आएर केही गर्ने कि भन्ने नि भइरहेछ। अब हामीले त अब कोही छैन घरमा छोरा मान्छे भन्ने, त्यस्तै अब राति सुत्दा नि डर जस्तै चाहिँ भइरह कि अब धम्की दिइरहने, घरैबाट पनि चिच्याएको हामीले सबै सुनिन्छ कि।
ए, उहाँ घरबाट चिच्याएको।
हजुर, नाम त लिएको सुन्ने छैन, अब आइज लड्ने यस्तो यस्तो भन्नुहुन्थ्यो अरे।
तपाईँहरूकै नाम लिएर चिच्याउनुहुन्छ क्या घरमा? ए घरैबाट?
घरबाट चिच्याएको सुनेको है त्यस पारिपट्टि नै हो।
नजिकै छैन घर यहाँ पारिपट्टि? अनि तपाईँको यो सटर हामीले बन्द गरेको देख्यौँ, यो सटर के पहिला बन्द गर्नुहुन्थ्यो कि यो घटना भइसकेपछि डरले चाहिँ अब गेट सटर बन्द गर्नुभयो?
सटर त बन्द नै हुन्छ, चेन गेट नै अब त्यस्तै डरै भनौँ, त्यस्तैले नै बन्द गरेको। सटरभित्र त हामी बन्द नै हो सटर त।
अब गेट चाहिँ खुला गर्नुहुन्थ्यो तर अब डरले चाहिँ तपाईँले बन्द गर्नुभएको छ। पछाडि लगेर हामी अहिले पछाडि छौँ।
त्यस्तै अब हामी त्यस्तै भयो, अब बन्द गर्नु नै डरै नै भनौँ। अब आएर अब त्यस्ता त्यस्ता मान्छेले अब आएर स्वास्नी आएर उस गर्ने कि भन्ने नै बन्दै नै गरेको।
तपाईँलाई अगाडि नै प्रत्यक्ष अगाडि नै त्यो धम्की त आइरहेको रहेछ। फोनमा चाहिँ कतिचोटि अथवा त्यो खालको धम्की आएको छ कि छैन? आएको भए कतिचोटि आएको छ?
फोनमा त मलाई धम्की आएको छैन, फोनमा आएको छैन, यहाँ पनि आएको सुनेको छैन, मैले आफ्नो आँखाले देखेको छैन।
हजुर।
यहाँ आउन यहाँ आएर धम्की दिएको अरे भन्ने सुनेको बाहिरका। अनि मलाई नै उही नै हो धम्की दिएको त, तमघास नै दुइटै छोराले मलाई वृद्ध बालाई यस्तो गराइस् भनेर त्यस्तो धम्की दिनको।
ए ए
अब यहाँ आएर त त्यस्तो मलाई फोनमा यस्ता यताउति धम्की त आएको छैन।
ए हस् दिदी, जानकारी दिनुभयो, धन्यवाद।
हस् त,
अरू केही बाँकी भन्नुपर्ने केही कुरा छ उहाँको विषयमा, यो विषयमा?
भन्नुपर्ने त अब त्यति नै हो भनौँ, हामीलाई अब अन्याय परेको नै त्यति नै हो। अब
कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँले?
सजाय त कस्तो खाले मिल्ने हो त्यहाँदेखि अब
नेपाली कानुनमा कस्तो खालको सजाय छ भन्नु?
नेपाली कानुनमा कस्तो सजाय छ त्यही नै हो भनौँ।
हस्, पीडामा हुनुहुन्छ। अब तपाईँ गल्ती गर्नेले सजाय भोग्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। सायद त्यस्तो नहोला। अब तपाईँलाई एक खालको पीडामा त पहिल्यै परिसक्नु भएको छ। अब कतै केस फिर्ता गर्छन् कि यिनीहरूले भनेर त्यो भनेको हुनसक्छ। तपाईँहरू चाहिँ आफ्नो ख्याल गरेर बस्नुहोला। जानकारी दिनुभयो, धन्यवाद।